80 विदेशी सहित 150 जना पुरुष सहभागी पनि महिलाहरू पनि म्याराथनमा यो पटक 8 जनाको सहभागिता रहेको छ। यसै गरी हाफ म्याराथन महिलातर्फ 10 देशका 40 जना, हाफ म्याराथन पुरुषतर्फ 10 विदेशी सहित 110 जना, 10 किलोमिटर पुरुषतर्फ रहेका छन् भने 11 विभिन्न देशका 211 जना 10 किलोमिटर पुरुष, 10 किलोमिटर महिलातर्फ 11 विदेशी सहित 109 जना, 5 किलोमिटर भेटरान्स 50 वर्ष र महिलातर्फ गरी 60 जना हुनुहुन्छ। 5 किलोमिटर छात्रतर्फ 1470 र छात्रातर्फ 1025 गरी कुल हाम्रो यो पटक दर्ता भएर दौडिनेको सङ्ख्या 3175 रहेको छ र जसमा रन फर फनमा 7000 गरी करिब 10,000 जनाको सहभागिता हुने हामीले विश्वास गरेका छौँ। पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा केही सहयोग गर्ने संस्था विशेष गरी Ncell, Bhatbhateni super market Kathmandu, Nepal investment mega bank limited, Prabhu life Mahalakshmi insurance, Sujal डेरीको सफल दुध, यसै गरी युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेश, पोखरा महानगरपालिका, राष्ट्रिय खेलकुद परिषद, अन्तर्राष्ट्रिय समन्वय 2592 ब्रिटिस कलेज, यसै गरी समाजन Kaski, Ishan Kaski, Nepal tourism and hotel management college, Soch college of आइटीको सहयोग तथा प्रायोजन रहेको छ भने यसै गरी हिमेक्स नेपाल, हिमालय कम्प्युटर, तमुदी
777 नेपाल म्याराथन च्यालेन्ज भनेर हामीले यसको नाम राखेका छौँ। यो चाहिँ नेपालको लागि चाहिँ एउटा नौलो इभेन्ट हो। यसलाई चाहिँ इन्डुरेन्स अल्टिमेट इभेन्ट भन्छ। यो चाहिँ हाम्रो पोखरा, सफल पोखरा, इन्टरनेसनल पोखरा म्याराथनमा हामी आबद्ध भएको धेरै लामो भयो र हामीले स्पेसली पोखरा म्याराथनलाई नै अलिकति इन्टरनेसनली हाइप गर्नुको लागि चाहिँ हामीले यो इभेन्ट गरेको र साथसाथै यसको चेन्ज चाहिँ के के छ भन्दाखेरि एक हप्ता ठ्याक्कै पछाडि चाहिँ धरानन पनि हुन्छ। धराननलाई हामीले चाहिँ त्यहाँ चाहिँ सकाउँछौँ हामी। यो चाहिँ के भन्छ, पोखरा म्याराथन जुन 15 फेब्रुअरीमा सुरु हुन्छ, त्यहाँ हाम्रो इभेन्ट सुरु हुन्छ 7/7 को दिन। त्यहाँ चाहिँ हामी योपालि चाहिँ पहिलोपटक भएर चाहिँ हामी 14जना पार्टिसिपेटहरू छौँ, रनरहरू, 7जना म्याराथन फुल म्याराथनको लागि र 7जना हाफ म्याराथनको लागि। यो चाहिँ त्यहाँ सक्नु बित्तिकै हामी चाहिँ हाम्रो ट्राभल सुरु हुन्छ बसमा बाई रोड, अनि त्यहाँ हामी चाहिँ लुम्बिनीमा पुगिन्छ त्यो दिनको राति। हामी रेस्ट चाहिँ हाम्रो प्रायः चाहिँ ट्राभलमा हुन्छ बसमा, र त्यहाँ पुग्नु बित्तिकै भोलिपल्ट फेरि हामी लुम्बिनीमा फेरि म्याराथन कुद्छौँ। त्यसपछि लुम्बिनी सक्नु बित्तिकै फेरि हामी सुदूरपश्चिम पुग्छौँ ट्राभलमा। सुदूरपश्चिममा पनि त्यो गर्दै हामी 7 दिनमा 7वटा म्याराथन 7वटा प्रदेशमा हामी कन्टिन्युली हामी रन गर्छौँ। र हाम्रो अब त्यसको रुल्सहरू हाम्रो आफ्नै छ। त्यसको रुल्स सिम्पल तपाईँहरूलाई भन्दाखेरि चाहिँ जसले सक्दैन उसले लास्टको फाइनल फिनिसर मेडल र टी सर्टहरू पाउँदैन र रिजल्ट उसको त्यो प्रकारको हुन्छ। त्यो कम्प्लिट गर्नेले मात्रै लास्टमा त्यो मेडल र फिनिसर मेडल र टी सर्ट पाउँछ। त्यो चाहिँ एउटा चाहिँ इन्डिभिजुअलको चाहिँ आफ्नो इन्डिभिजुअल हुन्छ म्याराथनहरू। र यसले के गर्छ भन्दाखेरि चाहिँ यो गर्नुको कारण चाहिँ जस्तै नेपालमा अहिले धेरै यो हाम्रो इभेन्ट्सहरूले गर्दाखेरि अहिले बल्ल बल्ल हाम्रो रनिङ स्पोर्ट्सलाई चाहिँ डेभलप भइआइरहेको छ। त्यसमा अझै पनि हाम्रो धावकहरू, हाम्रो नेपाली हाम्रो कम्युनिटीहरूले चाहिँ कुद्नुपर्छ भनेर अहिले यो डिस्टेन्सहरूलाई चाहिँ उहाँहरूले चाहिँ आँटिराख्नु भएको छैन। र यसको अर्को कारण चाहिँ के पनि हो भन्दाखेरि चाहिँ यदि कोही व्यक्तिले 7वटा म्याराथन 7 दिनमा सक्छ भने हामीले सफल पोखरा म्याराथन एउटा किन नगर्ने भन्ने एउटा चाहिँ उहाँहरूलाई मनसाय चेन्ज गर्ने पनि एउटा हाम्रो एम हो यसको लागि है। यसको केही अरू तपाईँहरूले सोध्नु छ भने अलिक भरे सोध्नु होला। म्याराथन च्यालेन्ज भनेको चाहिँ यसको चाहिँ सर्ट फर्ममा यति मात्रै हो अहिलेको लागि है। Thank you.
समेत महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ र यो 777 रनका साथमा उहाँहरू फेब्रुअरी 15बाट अगाडि बढ्दै हुनुहुन्छ। यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी। र मैले
इभेन्ट्सहरूमा वृद्धि भएको छ। यो 21 देशका विभिन्न खेलाडीहरू सहभागी छन् र त्यसमाथि हामीले एउटा पिस रन भन्ने एउटा इन्टरनेसनल संस्था छ, उहाँको पनि दौड्दाखेरि करिब 30 देशको पुग्छ। उहाँहरू कम्पिटेटिभ होइन कि उहाँहरू रन फर फनको लागि जोइन हुनुहुन्छ। उहाँको निश्चित उद्देश्य विगत 3-4 वर्षदेखि नै उहाँहरू पिस रनका साथीहरू आइराख्नु भएको छ, उहाँहरू पनि हुन्छ। र विद्यार्थी सङ्ख्या पनि पोहोर 1400 हाराहारी थियो भने यसबाट 3000 जना भएको छ र चिप्स पनि निश्चित रूपले त्यही अनुसार वृद्धि भएको छ। धन्यवाद। महिलाको पनि उहाँ रिपिट छ। त्यस्तै 5-7 जना चाहिँ दोहोरिएका छन् र हरेक हिसाबले तपाईँको केन्याबाट मात्रै 8 जनाभन्दा बढी उत्कृष्ट धावकहरूको सहभागिता हुँदैछ र आशा छ हामीहरूले 2 घन्टा 19को हाम्रो टाइमिङ हो, यसबाट कमसेकम त्यो टाइमिङ चाहिँ कम हुन्छ कि भन्ने हामीलाई धेरै आशा छ। Thank you.
Nepal, Japan, India, Bangladesh, United States, United Kingdom, Saudi Arabia, Australia, Italy, Ireland, Latvia, Lithuania, Poland, Tunisia, Ukraine, Netherland, China, Germany र रसियन फेडरेसन, 21 देश अहिलेको।
गएको वर्षभन्दा अहिले भएको परिवर्तनहरू तपाईँहरूलाई वास्तवमा यो जरुरी पनि हो। फेसबुक पेजमा पनि राखिएको छ, तर त्यो अलिक क्ल्यारिटी नहुन सक्छ। हाम्रो तपाईँलाई थाहा छ, पोखरा म्याराथनको एउटा दौड सुरु हुन्छ, ठिक 7 बजे दौड सुरु हुन्छ, 42 किलोमिटरवाला। र यहाँ अघि जानकारी पनि भयो, म्याराथनमा हाम्रो क्याटेगोरी छैन, ओपन छ, महिला पुरुष जो पनि दौडिन सक्ने। त्यसमध्येको 6-7 जना महिलाहरू पनि रेजिस्टर गर्नुभएको छ। उहाँहरू चाहिँ त्यो बेस्ट 8 जनामा पर्नुभयो भने क्यास प्राइज सहितको उहाँले पनि प्राप्त गर्न सक्नुहुन्छ। रङ्गशालाबाट पहिलो 42 किलोमिटरको दौड सुरु भएपछि गएको वर्षसम्म हामीले फुटबल ग्राउन्डको चाहिँ एक्जिटबाट निस्केपछि हामी राइट लाग्थ्यौँ। यो डिस्टेन्स मिलाउने टेक्निकल कारणले गर्दाखेरि अब हामी मल्टिपर्पज कभर्ड हलबाट लेफ्ट लाग्छौँ, देब्रे लाग्छौँ। अनि स्क्वासबाट आउने एउटा बाटो छ, त्यहाँ पुरा ब्यारिकेड लगाउँछौँ, त्यहाँ ब्लक गर्छौँ। दौड चाहिँ क्रिकेट मैदानको अगाडि जान्छ, प्रदेश खेलकुदको साइडको अगाडि गएर यता बक्सिङ र ह्यान्डबल भनेको मतलब त्यो पोखरा रङ्गशालालाई एक राउन्ड आउटर पार्टबाट पनि घुम्छ। घुमिसकेपछि त्यो दौड चाहिँ हाम्रो मेन गेटमा गइसकेपछि दायाँ लाग्छ। दायाँ लाग्ने भनेको अब 42, 21 र 10 किलोमिटर तिनैवटा विधाहरू चाहिँ दायाँ लाग्छन्। र हरेक इभेन्टको 42 किलोमिटर चाहिँ नि 7 बजे हुइसल स्टार्ट हुन्छ भने त्यसपछि फेरि 21 किलोमिटर 7 बजेर 5 मिनटमा हुन्छ, 5 मिनटको ब्रेक गरिन्छ। त्यो पनि तपाईँहरूलाई आफ्नो मिडिया भिजुअलको लागि यो इन्फर्मेसन वास्तवमा इम्पोर्टेन्ट छ। त्यसपछि 21 किलोमिटर गइसकेको 5 मिनटपछि फेरि 10 किलोमिटरलाई छोड्छौँ। 10 किलोमिटर गइसकेपछि 5 मिनटपछि फेरि हाम्रो विद्यार्थीको यो त्यो ठुलो जमात हुन्छ त्यो होइन, त्यो बिग ग्रुप चाहिँ नि। र यो 5 किलोमिटरको भेटरानहरू पनि त्यहाँनिर नै त्यही समूहमा पर्दछन्। र ठुलो सङ्ख्यामा फेरि रन फर फन भनेर जो प्रतियोगितामा सहभागी नहुनेहरू पनि त्यसपछि सबै रनरहरू दौडिसकेपछि हुन्छ। अघिको 42, 21 र 10 रङ्गशालाको गेटबाट दायाँ लाग्छ भने यो 5 किलोमिटर विद्यार्थी, भेटरान र रन फर फनहरू देब्रे लाग्छ है, देब्रे लाग्छ। र म्याराथन चाहिँ नि हाम्रो इन्टरनेसनल एयरपोर्टबाट जुन हाइवेमा टच हुन्छ त्यसभन्दा तल कदम मार्गसम्म गएपछि यो दुइटै 42 र 21, त्यसपछि उता बिपी मार्गमा पुगिसकेपछि मियापाटन, माटेपानी, शीतला देवी हुँदै पुरानो धारामा आइसकेपछि यो दुइटै क्याटेगोरीको धावकहरू राइट लाग्छ फुलबारीतिर। अनि नारायण थानको मन्दिर, बाल मन्दिर, पिएन क्याम्पस, भीमकाली पाटन, जसलाई हामी गणेश मेडिकल भनेर चिन्थ्यौँ, यो ट्याक्सी चोकबाट जाँदैन, आउटर पार्टबाटै। त्यहाँ गएपछि त्यो धावकहरू सिम्पानीको टर्निङमा पुग्छ। सिम्पानीबाट ब्याक हरिचोक, बिन्दुवासिनी मन्दिरलाई देब्रे पार्दै सिधै 0 किलोमिटर र 0 किलोमिटरबाट हाम्रो यो डीको पाटन, त्यहाँनिर थोरै परिवर्तन छ है।
पहिला लास्ट इयर हामीले के गरेको थियौँ भने 0 किलोमिटरबाट सिधै हल्लन चोक गएर पामे लागेको थियो भने यो पटक हामी डीको पाटनबाट राइट लाग्छौँ र खहरे चोकमा पुग्छौँ। खहरे चोकमा पुगिसकेपछि अनि पामेतिर गयो, त्यतातिर बाटो भन्नै परेन। घाँटी छेनाको हाम्रो जुन पुल छ, पुल क्रस गरेर अथवा पुलनिर हाम्रो टर्निङ पोइन्ट हुन्छ, त्यहाँबाट फर्केर आइसकेपछि गएको वर्षभन्दा र अहिले फरक के छ भने गएको वर्ष हामी क्याम्पिङ चोकभित्र हाम्रो क्लोजिङ सेरोमनी राखेका थियौँ। यो पटक खहरे चोकबाट हल्लन चोकको बाटोमा सडकमै हामी चाहिँ नि यो दौडलाई समापन गर्छौँ। हाम्रो सेरोमनी, बिग सेरोमनी भनौँ अथवा पदकहरू दिने कामहरू त्यो लाइनमा गर्छौँ। त्यो जिरो जोन हुन्छ, त्यो करिब करिब 500-600 मिटर छ। त्यस कारणले यसले पनि एउटा रौनक थपिन्छ। इन्टरनेसनल्ली पनि जब फिनिसिङ लाइनमा 200-300 मिटर रनरहरू आफ्नो स्पिड लिनको लागि पनि त्यो बाटो एकदमै राम्रो परेको छ। अब रह्यो 21 किलोमिटर, अघि मैले भनेकै रुटमा गएर त्यहाँनिर त्यो ठाउँको नाम रातो माटोमा गएपछि फर्किन्छ र फेरि त्यही फर्मेटमा चाहिँ नि फिनिसिङ हुन्छ। यो चाहिँ नि 42 र 21को भयो। अब 10 किलोमिटर थोरै फरक छ। जानलाई अमरसिंह चोक गयो र अघि 42 र 21 चाहिँ एयरपोर्टको कदम मार्ग पुग्यो भने 10 किलोमिटर दौडिनेहरू हाम्रो 132 केबीको जुन चोक छ त्यसलाई त्यो के चोक भन्छ त्यसलाई, जस 132बाट लेफ्ट लाग्छ अनि मियापाटन जान्छ। मियापाटन गएपछि अघिको फेरि।
हामी प्रत्येक रुट चेन्ज गरेकोमा मान्यता प्राप्त भइसकेको छ। अरू साथीहरू